अब हामीले पहिला सुरु OINP Ontario immigration nominee प्रोग्रामलाई बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने, कति टन्नै स्ट्रिम्स छ भन्नुभयो होइन? अब यसलाई
हाम्रो ओन्टारियोमा छ लगभग 6-7वटै प्रोग्राम छ जस्तो लाग्छ। अब त्यहाँनिर डिफ्रेन्ट स्ट्रिमहरू छ। एउटा इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम भन्ने छ, मैले ट्राई गरिरहेको त्यो सुरुमा चाहिँ होइन। त्यसमा चाहिँ के चाहिन्छ भन्दाखेरि होइन, त्यसमा चाहिँ कट अफ स्कोर हुन्छ। कट अफ स्कोर भनेको चाहिँ जस्तै एभ्री प्रोभिन्समा हुन्छ जस्तो लाग्छ मलाई। त्यति बेला मैले अप्लाई गरेको बेला 67, 68 थियो त्यति बेला। अब त्यो कट अफ स्ट्रिम कसरी स्कोरहरू कसरी ल्याउन सकिँदो रहेछ भन्दाखेरि यदि तिमीले दुईवटा प्रोग्राम पढ्यो भने चाहिँ होइन, 5 5 10 लाइक 10 पोइन्ट्स आउँथ्यो। तिम्रो जब चाहिँ IT take या हेल्थ केयरमा छ भने एक्स्ट्रा 10 पोइन्ट्स दिन्थ्यो। अब आइएल्समा पनि हुन्थ्यो, CLB 7 छ भने 9 पोइन्ट, CLB 10 छ भने यति पोइन्ट भन्ने त्यस्तो हुन्छ। अनि त्यो मेरो सबै रिक्वायरमेन्ट फुलफिल भएको थियो। तर एउटा फर्म 23 पेजेसको फर्म छ इन्टरनेसनल स्टुडेन्ट स्ट्रिममा चाहिँ। अनि मैले इम्प्लोयरलाई भरिदिएँ भन्दाखेरि त्यहाँनिर उसको रिक्वायरमेन्ट एकदम धेरै छ कि अब कम्पनीमा 5जना सिटिजन काम गर्नुपर्छ, लगभग 5जना सिटिजन प्लस पिआर गरेर 5जना जस्तो लाग्छ मलाई। कम्पनीको रेभेन्यू इयरली $1 मिलियन भन्दा माथि हुनुपर्छ, त्यो रिक्वायरमेन्टहरू थियो होइन। मेरो अभियसली सबै पुग्थ्यो, तर जस कम्पनी चाहिँ युएस बेस्ड भएर चाहिँ त्यति बेला सपोर्ट गर्न मानेन। अब अरू भनेको Ontario foreign worker experience stream भनेर हुन्छ। अब त्यसमा नि त्यही हो, जब अफर हुन्छ, अफर लेटर चाहियो कम्पनीको, अनि त्यसमाथि त्यही हो कम्पनीले सपोर्ट गरिदिनु पऱ्यो। त्यो जुन मैले 23 पेजेसको फर्म भने त्यो भरिदिनुपर्छ। त्यो चाहिँ अब हतपत कसैले भरिदिनु मान्दैन कि।